MCC! Go back MCC! राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
फुकाउ पन्जा हुन्छ। के हुन्छ रे? फुकाउ पन्जा हुन्छ, गन 1 2 3 4 5 हुन्छ, कस मुठी हुन्छ। यही मुठीले दलालको टाउकोमा हान दलाल बेहोस हुन्छ। आज नेपालमाथि जुन खाले हस्तक्षेप साम्राज्यवादीहरूले गरिराखेका छन्, यसका विरुद्ध हरेक देशभक्त नागरिकहरू उठ्नुपर्ने, जुट्नुपर्ने बेला भएको छ। साम्राज्यवाद आफैमा युद्ध हो र त्यो युद्ध लिएर यति बेला अमेरिका नेपालमा आएको छ। हामीले हिजैबाट भनिरहेका छौँ, एउटा सच्चा देशभक्त नागरिकले त्यो अमेरिकी साम्राज्यवादको युद्ध स्वीकार गर्न सक्दैन। एकचोटि एमसीसी को विरुद्धमा, एकचोटि यो देशघातका विरुद्धमा, राष्ट्रघातका विरुद्धमा तपाईँ र हामीले बोकेको झन्डा माथि उठाउँदा साथीहरू, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी खारेज गर।
एमसीसी पुनः सुचारू गर्ने अमेरिकी षड्यन्त्रका विरुद्ध नेपाली देशभक्त जनताको पक्षबाट आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा सहभागी हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सहयोगी कमरेडहरू, पार्टीको सीआरसी जिल्ला समिति विभिन्न तहका कमरेडहरू, जबरसहका नेता कमरेडहरू, यो आन्दोलनमा सहभागी तपाईँ युवा र विद्यार्थी साथीहरू अनि हाम्रो कार्यक्रममा सहभागी कलाकार र पत्रकार सुरक्षा बन्धुहरू सबैमा म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। देशभक्तहरू त्यति बेला चुपचाप निदाउन सक्दैनन् जब उसको माटोमाथि कुनै गम्भीर षड्यन्त्र भइरहेको हुन्छ। माटोलाई माया गर्नेहरू त्यति बेला चुपचाप बस्न सक्दैनन् जब जनताको जीवनमाथि सङ्कटको आँधीहुरी चल्न खोजिरहेको हुन्छ। जब जब मुलुकले सङ्कट झेलेको हुन्छ, जब जब नेपालीहरूको स्वाभिमानी भावना सडकमा छताछुल्ल पोखिन्छ, त्यति त्यति बेला नेपाल कम्युनिस्ट पार्टी अनि देशभक्त नागरिकहरू सडकमा यसै गरी उभिने गर्छन्। र आज हामी यो सांकेतिक विरोध प्रदर्शन कार्यक्रममा प्रतिनिधिमूलक ढङ्गले सहभागी भएका छौँ। मलाई धेरै पहिले बाले भन्नुभएको एउटा कथाको याद आउँछ, एमसीसीको चर्चा गर्दा र एमसीसी पास गराउने देशघाती नेताहरूको स्मरण गर्दा। हाम्रो गाउँघरमा अहिले त घर
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
फुकाउ पन्जा हुन्छ। के हुन्छ रे? फुकाउ पन्जा हुन्छ, गन 1 2 3 4 5 हुन्छ, कस मुठी हुन्छ। यही मुठीले दलालको टाउकोमा हान दलाल बेहोस हुन्छ। आज नेपालमाथि जुन खाले हस्तक्षेप साम्राज्यवादीहरूले गरिराखेका छन्, यसका विरुद्ध हरेक देशभक्त नागरिकहरू उठ्नुपर्ने, जुट्नुपर्ने बेला भएको छ। साम्राज्यवाद आफैमा युद्ध हो र त्यो युद्ध लिएर यति बेला अमेरिका नेपालमा आएको छ। हामीले हिजैबाट भनिरहेका छौँ, एउटा सच्चा देशभक्त नागरिकले त्यो अमेरिकी साम्राज्यवादको युद्ध स्वीकार गर्न सक्दैन। एकचोटि एमसीसी को विरुद्धमा, एकचोटि यो देशघातका विरुद्धमा, राष्ट्रघातका विरुद्धमा तपाईँ र हामीले बोकेको झन्डा माथि उठाउँदा साथीहरू, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी खारेज गर।
एमसीसी पुनः सुचारू गर्ने अमेरिकी षड्यन्त्रका विरुद्ध नेपाली देशभक्त जनताको पक्षबाट आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा सहभागी हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सहयोगी कमरेडहरू, पार्टीको सीआरसी जिल्ला समिति विभिन्न तहका कमरेडहरू, जबरसहका नेता कमरेडहरू, यो आन्दोलनमा सहभागी तपाईँ युवा र विद्यार्थी साथीहरू अनि हाम्रो कार्यक्रममा सहभागी कलाकार र पत्रकार सुरक्षा बन्धुहरू सबैमा म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु।
देशभक्तहरू त्यति बेला चुपचाप निदाउन सक्दैनन् जब उसको माटोमाथि कुनै गम्भीर षड्यन्त्र भइरहेको हुन्छ। माटोलाई माया गर्नेहरू त्यति बेला चुपचाप बस्न सक्दैनन् जब जनताको जीवनमाथि सङ्कटको आँधीहुरी चल्न खोजिरहेको हुन्छ। जब जब मुलुकले सङ्कट झेलेको हुन्छ, जब जब नेपालीहरूको स्वाभिमानी भावना सडकमा छता छुल्ल पोखिन्छ, त्यति त्यति बेला नेपाल कम्युनिस्ट पार्टी अनि देशभक्त नागरिकहरू सडकमा यसै गरी उभिने गर्छन्। र आज हामी यो सांकेतिक विरोध प्रदर्शन कार्यक्रममा प्रतिनिधिमूलक ढङ्गले सहभागी भएका छौँ। मलाई धेरै पहिले बाले भन्नुभएको एउटा कथाको याद आउँछ, एमसिसीको चर्चा गर्दा र एमसिसी पास गराउने देशघाती नेताहरूको स्मरण गर्दा। हाम्रो गाउँघरमा अहिले त घरहरू नेपाली संरचना जस्तो पनि नदेखिने ठाउँमा पुगिसक्यो, सहर वरपरका बस्तीहरू। एक समय यही काठमाडौँ वरपर पनि काठका बस्तीहरूमा प्राय छलीको छानो हुन्थ्यो। अलि पर पर जाँदा आज पनि खरका छानाहरू पाइन्छन्। एउटा गाउँ थियो जहाँ दुईजना उटपट्याङ केटाहरू थिए। ती उटपट्याङहरू न घरमा बाबा आमाले भनेको सुन्थे, न आफ्ना अन्य अभिभावकको कुरा मान्थे, न विद्यालयमा शिक्षक शिक्षिकाहरूको आदेश नै पालना गर्थे। त्यो उटपट्याङहरूले, तपाईँलाई थाहा छ, जेठ असारको बेलामा हाम्रो वरपर यो के अरे बारुलोको गुण लाग्छ, अरिङ्गालको गुण लाग्छ। आजभोलि पशु पालेर पोलेर खाने चलन पनि आएको छ। र उनीहरूको घरमा पनि माथि भुइँगलमा एउटा बारुलाको गोलो रहेछ। जब बारुलाको गोलो भरिँदै गयो, उटपटाङ केटाहरूको दिमागमा पनि कसरी बारुलो पोलेर खाने भन्ने योजना बढ्दै गयो। एक दिन हामी स्कुल हिँड्यौँ भनेर उनीहरू बाटोमै छलिए र घरमा कोही नभएको मौका पारेर भुइँगलमा उक्ले। बारुलो खानु पर्यो, समाउँदा त टोकिहाल्छ। अब उनीहरूले पोल्ने योजना बनाए र तल जिब्रो मिठ्याउँदै आगो सल्काए पुल्ठोमा, आगो सल्किँदै गयो, बारुलोको गुण पोलिँदै गयो, मरेका बारुलाहरू झर्दै गए र हेर्दा हेर्दै घरको छानो पनि खरानीमा बदलिँदै गयो। त्यो घरको छानो मात्र होइन, वरपरका अन्य छानोमा पनि डढेलो सल्किँदै गयो। हेर्दा हेर्दै गाउँ खरानीको थुप्रोमा परिणत भयो। तर बारुलाको लोभमा घरको छानोमा आगो धोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? आज एमसिसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा त हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान असर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसिसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसिसी देशको हितमा छैन।
MCC, go back MCC। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
फुकाउ पन्जा हुन्छ, के हुन्छ रे? फुकाउ पन्जा हुन्छ, गन 1 2 3 4 5 हुन्छ, कस मुठी हुन्छ। यही मुठीले दलालको टाउकोमा हान दलाल बेहोस हुन्छ। आज नेपालमाथि जुन खाले हस्तक्षेप साम्राज्यवादीहरूले गरिराखेका छन्, यसका विरुद्ध हरेक देशभक्त नागरिकहरू उठ्नुपर्ने, जुट्नुपर्ने बेला भएको छ। साम्राज्यवाद आफैमा युद्ध हो र त्यो युद्ध लिएर यति बेला अमेरिका नेपालमा आएको छ। हामीले हिजैबाट भनिरहेका छौँ, एउटा सच्चा देशभक्त नागरिकले त्यो अमेरिकी साम्राज्यवादको युद्ध स्वीकार गर्न सक्दैन। एकचोटि एमसिसीको विरुद्धमा, एकचोटि यो देशघातका विरुद्धमा, राष्ट्रघातका विरुद्धमा तपाईँ र हामीले बोकेको झन्डा माथि उठाउँदा साथीहरू, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, राष्ट्रघाती एमसिसी खारेज गर।
एमसीसी पुनः सुचारू गर्ने अमेरिकी षड्यन्त्रका विरुद्ध नेपाली देशभक्त जनताको पक्षबाट आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा सहभागी हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, पार्टीको सीआरसी जिल्ला समिति विभिन्न तहका कमरेडहरू, जबरसहका नेता कमरेडहरू, यो आन्दोलनमा सहभागी तपाईँ युवा र विद्यार्थी साथीहरू अनि हाम्रो कार्यक्रममा सहभागी कलाकार र पत्रकार सुरक्षा बन्धुहरू सबैमा म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। देशभक्तहरू त्यति बेला चुपचाप निदाउन सक्दैनन् जब उसको माटोमाथि कुनै गम्भीर षड्यन्त्र भइरहेको हुन्छ। माटोलाई माया गर्नेहरू त्यति बेला चुपचाप बस्न सक्दैनन् जब जनताको जीवनमाथि सङ्कटको आँधी हुरी चल्न खोजिरहेको हुन्छ। जब जब मुलुकले सङ्कट झेलेको हुन्छ, जब जब नेपालीहरूको स्वाभिमानी भावना सडकमा छता छुल्ल पोखिन्छ, त्यति त्यति बेला नेपाल कम्युनिस्ट पार्टी अनि देशभक्त नागरिकहरू सडकमा यसै गरी उभिने गर्छन्। र आज हामी यो सांकेतिक विरोध प्रदर्शन कार्यक्रममा प्रतिनिधिमूलक ढङ्गले सहभागी भएका छौँ। मलाई धेरै पहिले बाले भन्नुभएको एउटा कथाको याद आउँछ, एमसीसीको चर्चा गर्दा र एमसीसी पास गराउने देशघाती नेताहरूको स्मरण गर्दा। हाम्रो गाउँघरमा अहिले त घरहरू नेपाली संरचना जस्तो पनि नदेखिने ठाउँमा पुगिसक्यो, सहर वरपरका बस्तीहरू। एक समय यही काठमाडौँ वरपर पनि काठका बस्तीहरूमा प्राय छलीको छानो हुन्थ्यो। अलि पर पर जाँदा आज पनि खरका छानाहरू पाइन्छन्। एउटा गाउँ थियो जहाँ दुईजना उटपट्याङ केटाहरू थिए। ती उटपट्याङहरू न घरमा बाबा आमाले भनेको सुन्थे, न आफ्ना अन्य अभिभावकको कुरा मान्थे, न विद्यालयमा शिक्षक शिक्षिकाहरूको आदेश नै पालना गर्थे। त्यो उटपट्याङहरूले तपाईँलाई थाहा छ, जेठ असारको बेलामा हाम्रो वरपर यो के अरे बारुलोको गुण लाग्छ, अरिङ्गालको गुण लाग्छ। आजभोलि पशु पालेर पोलेर खाने चलन पनि आएको छ। र उनीहरूको घरमा पनि माथि भुइँगलमा एउटा बारुलाको गोलो रहेछ। जब बारुलाको गोलो भरिँदै गयो, उटपटाङ केटाहरूको दिमागमा पनि कसरी बारुलो पोलेर खाने भन्ने योजना बढ्दै गयो। एक दिन हामी स्कुल हिँड्यौँ भनेर उनीहरू बाटोमै छलिए र घरमा कोही नभएको मौका पारेर भुइँगलमा उक्रे। बारुलो खानु पर्यो, समाउँदा त टोकिहाल्छ। अब उनीहरूले पोल्ने योजना बनाए र तल जिब्रो मिठ्याउँदै आगो सल्काए पुल्ठोमा, आगो सल्किँदै गयो, बारुलोको गुण पोलिँदै गयो, मरेका बारुलाहरू झर्दै गए र हेर्दा हेर्दै घरको छानो पनि खरानीमा बदलिँदै गयो। त्यो घरको छानो मात्र होइन, वरपरका अन्य छानोमा पनि डढेलो सल्किँदै गयो। हेर्दा हेर्दै गाउँ खरानीको थुप्रोमा परिणत भयो। तर बारुलाको लोभमा घरको छानोमा आगो झोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? आज एमसीसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा त हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान असर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसीसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसीसी देशको हितमा छैन, एमसीसीले नेपाललाई आर्थिक समृद्धितिर लैजाँदैन, एमसीसीको पछाडि भयङ्करको अमेरिकी सैन्य षड्यन्त्र छ। यो कुरा नेपालका नेताहरूले बुझ, नेपालका शासकहरूले बुझ, जनताहरूले भने, तर उनीहरू सुन्न तयार भएनन्। जसरी उटुट्याङ केटाहरूले आगो लगाएर घरलाई खरानी पारेका थिए, नेपालका केही अमेरिकन एजेन्टहरू, विदेशी दलालहरू जो पैसाको लोभमा मुलुकलाई डाउमा लगाउन तयार छन्, उनीहरूले आज हाम्रो देशलाई त्यस्तो अवस्थामा बदलेका छन्। साथीहरू, कसरी किन भन्ने प्रश्नहरू धेरैतिरबाट आए।
म दफाहरू यहाँनिर उल्लेख गर्न चाहन्न, तर एमसीसी सम्झौतामा व्यक्त भएका कैयौँ दफामा यति गम्भीर र घातक प्रकारका राष्ट्रघाती कुराहरू छन् कि तपाईँ त्यो कल्पना पनि गर्न सक्नुहुन्न। एउटा दफामा तपाईँले हेर्दै जानु भने पाउनुहुन्छ, जब एमसीसी नेपालमा कार्यान्वयन हुन्छ, एमसीसीको कानुन र नेपाली कानुन बाजियो भने नेपाली संविधान निष्क्रिय हुन्छ। त्यति मात्रै होइन, वर्तमान अमेरिकन कानुन र भविष्यमा बन्ने अमेरिकन कानुनलाई पनि नेपालले मानिदिनु पर्नेछ। तपाईँलाई थाहा होला, एमसीसीमा कार्यरत कोही पनि नागरिकहरूले अथवा एमसीसीका कोही पनि कर्मचारीले अपराध गरे भने नेपालको कानुनले उनलाई छुँदैन। भन्सार चेक जाँच हुँदैन एमसीसीको नाममा आएका सामानहरू। एमसीसीमा अमेरिकन लगानी मात्र होइन, नेपाली लगानी पनि छ, तर त्यो माथि लेखा परीक्षणको अधिकार नेपाललाई छैन। यस्ता दर्जनौँ यस्ता बुँदाहरू छ जसले नेपाललाई अमेरिकाको एउटा प्रान्त जस्तो घोषित गर्छ, जसले नेपाललाई एउटा पराधीन मुलुकको रूपमा उभ्याउँछ। यो कुरा नेपालका नेताहरूले किन बुझ्दैनन् होला? यो कुरा नेपाली नेताहरूले किन उनको दिमागमा एमसीसी परियोजना नेपाल र नेपालीहरूको निम्ति घातक छ भन्ने कुरा किन सुझेन? नेपाली जनताले, देशभक्तहरूले धेरै तरिकाबाट बहस गरेका छन्, धेरै कोणबाट व्याख्या गरेका छन् र त्यसमा हाम्रो निष्कर्ष छ। मैले औरङ्गजेबको कुरा गरेँ अघि न, बारुलो खाने लोभी केटाहरूको पनि कुरा गरेँ, त्यस्तै नेताहरू तपाईँले सुन्नुभयो हिजो अस्ति भर्खरै एमसीसीमा पछिल्लो पटकको ठेक्का लाग्यो। एमसीसी परियोजनाको टाइम कति छ नेपालमा? About 3 years, only 3 years. But तर सहमति भएको छ, ठेक्का तोकेको छ 42 महिनाको निम्ति। एमसीसी परियोजनामा एउटा आधार छ, एउटा हरफमा तपाईँले हेर्नु भने पाउनुहुन्छ, अनन्तकालसम्म एमसीसी नेपालमा रहन सक्छ। जबकि 3 वर्षको अवधि हुने बेलामा अहिले 42 महिनाको ठेक्का लागिसक्यो। यसले त्यो कुराको प्रमाणित गर्छ नि। अनि त्यहाँ भ्रष्टाचार यति भयङ्कर छ, अमेरिकन पैसा आजसम्म निकासा भएको छैन, त्यहाँ प्रयोग भएका अधिकांश नेपाली पैसा हुन्। यति ठुलो भ्रष्टाचार छ, यति ठुलो लुट छ, तपाईँ कैयौँ कुराहरू डेटामा कलेक्सन गर्न सक्नुहुन्छ। त्यसो त नेपालको राज्य नै भ्रष्ट छ, नेपालको राज्यलाई नै दलालहरूले सञ्चालन गरेका छन्। यो कारणले एमसीसी परियोजनाले कुनै पनि हालतमा नेपालीहरूको हित गर्दैन। जति बेला श्रीलङ्कामा एमसीसी परियोजनालाई कार्यान्वयन गर्ने बहस चलिरहेको थियो, सन् 2020 होला श्रीलङ्काले खारेज गर्यो। बिदुनु सिंहे भन्ने एकजना श्रीलङ्कन प्रोफेसरले एमसीसी परियोजना संसारका अरू कैयौँ मुलुकहरूमा जहाँ लागू हुन खोजेका थिए, सायद तपाईँलाई थाहा होला, एबाउट 70 कन्ट्रीमा 70वटा मुलुकहरूमा एमसीसी परियोजनाको निम्ति बहस भएका थिए, लगभग 28वटामा स्वीकृति थियो। डोनाल्ड ट्रम्प आइसके पछाडि उनले सबैलाई स्थगन गरेर आज 4वटा मुलुकमा त्यसलाई कन्टिन्यू गर्ने उनीहरूको कार्यक्रम छ। बिदुनु सिंहे जो श्रीलङ्कन प्रोफेसर थिए, उनले एमसीसीको बारेमा समग्र अध्ययन गरिसके पछाडि एउटा निष्कर्ष निकालेका छन् कि एमसीसी परियोजनाले ती मुलुकहरू जहाँ कार्यान्वयन गइरहेको छ कहीँ पनि जनताको आर्थिक स्तरलाई माथि उठाएको छैन, आर्थिक रूपमा मुलुकलाई समृद्धि पनि दिन सकेको छैन। यस्ता कैयौँ दृष्टान्तहरू छन्, विश्वका कैयौँ अन्वेषकहरूले यो कुरा अगाडि सारिराख्नु भएको छ। तर पनि नेपालका शासकहरू एमसीसी जबरजस्ती लाग्ने ठाउँमा छन्। डोनाल्ड ट्रम्पले अस्ति जब यसलाई स्थगन गरे पछाडि फुकुवा गर्ने घोषणा गरे, त्यसपछि त यहाँ कैयौँको भान्सामा के के पाएको पनि तपाईँ हामीले सुन्यौँ होइन, हल्ला खल्ला उल्टापाल्टा सबै हाम्रो रिपोर्टमा पनि छन्। यसरी देशका दलालहरू विदेशीलाई खुसी पार्ने र आफ्नो मुलुकलाई पराधीन बनाउने षड्यन्त्रमा लिप्त भएका नालायक नेता, पार्टी र एजेन्टहरूले आज मुलुकलाई भयङ्करको सङ्कटमा धकेल्दैछ। तपाईँ युक्रेन हेर्नु, म बिचरा जेलेन्स्कीलाई निरन्तर हेरिरहेको हुन्छु टेलिभिजनहरूमा। त्यसो त जेलेन्स्कीको बारेमा मानिसहरूका आफ्ना मतहरू छन्, तर आज जसरी युक्रेन खण्डहरमा परिणत भएको छ, लाखौँको ज्यान गएको छ, अरबौँको धनमाल नोक्सान भएको छ, करोडौँ नागरिकको जीवन यति भयावह अवस्थामा छ, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ। युक्रेनलाई त्यहाँ कसले पुर्यायो? सम्भवतः आज अलास्कामा पुटिन र ट्रम्प वार्ता गर्दैछन् without Zelensky, without Ukraine. Why? हेर्नुहोस्, साम्राज्यवादीहरूको गोटी हुँदाखेरि युक्रेन आज हामीले देख्यौँ नि, संसारभरिका हतियारहरूको परीक्षण स्थल बनेको छ युक्रेन। अमेरिकन हतियार, युरोपियन हतियार, रसियन हतियार, त्यसको परीक्षण केन्द्र बनेको छ युक्रेन। र युक्रेन यसरी बर्बाद भएको छ, दशकौँसम्म उठ्न गाह्रो हुन्छ। नम्बर 1 एमसिसीको बारेमा। नम्बर 2, एमसिसीमा यति धेरै जोडबल नेपालका नेताहरू किन गरिरहेका छन् र अमेरिकाले अरू कैयौँ मुलुकमा स्थगनलाई कन्टिन्युटी निरन्तरता दियो, तर नेपाल लगायतका केही मुलुकहरूमा किन फुकुवा गर्यो भन्दा यो हिन्द प्रशान्त इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा तपाईँ हामीले धेरै सुनेका छौँ। यो बारेमा अमेरिकन सम्बन्धित मन्त्रीहरू, सम्बन्धित विभागका नेताहरूले दिएको अभिव्यक्तिले पनि प्रमाणित गर्छ कि यो इन्डो पेसिफिक सैन्य रणनीतिको एउटा हिस्सा हो एमसिसी परियोजना जो नेपालमा कार्यान्वयन हुँदैछ। आज हामीले देखेका छौँ संसारमा एक ध्रुवीय विश्वमा जसरी संसार कैद थियो त्यो टुटेको छ, फुटेको छ। अमेरिकी दादागिरी र गुन्डागर्दी अब क्रमशः अन्त्य हुँदै गएको छ। त्यसैले देख्नुभयो तपाईँहरू, अमेरिकनहरू बहुला कुकुर जस्तो जता पनि टोक्दै हिँडिरहेका छन्। युक्रेनलाई खरानी बनाउने छन्। लिबियाको हालत हामीले हेऱ्यौँ, सिरियाको दर्दनाक कथा हामीले नपढेको होइन। इराकीहरू त 62%ले भने अमेरिकन एजेन्टहरूले आज ह्यान्डल गरेको इराकमा भन्दा हामी सद्दाम हुसेनले ह्यान्डल गरेको इराकमा खुसी थियौँ भने। इरानमाथि जथाभावी हमला छ। तपाईँले प्यालेस्टाइन देख्नुभयो, संसारको प्रजातन्त्रको ठेक्का लिएको, मानवाधिकारको ठेक्का लिएको अमेरिका आज कहाँ के हेरेर बसेको छ, जबकि दुधे बालकहरूलाई बमले उडाइरहेको छ। खाना लिनको निम्ति लाम बसेकाहरूमाथि इजरायलले गोली बर्साइरहेको छ। कहाँ छ तेरो डेमोक्रेसी? कहाँ छ तेरो ह्युमन राइट्स? कहाँ छ? यी सब देखाउने दाँत हुन् र अमेरिका आज संसारभरि यसरी चिथोर्दै हिँडिरहेको छ, लुट्दै हिँडिरहेको छ, मिच्दै हिँडिरहेको छ र एउटा बहुला कुकुरले जसरी जसलाई पायो त्यसलाई टोक्दै हिँड्छ नि, अमेरिका आज संसारभरि यसै गरी आतङ्क मचाउँदै हिँडिरहेको छ। यो आजको वास्तविकता। र आज उसको निम्ति रसियाभन्दा पनि खतरनाक चाइना छ। र चिनलाई घेरा हाल्ने सैन्य रणनीति अन्तर्गत क्वार्ज बन्यो। क्वार्जको एउटा मुलुकसँग अहिले उसको टक्कर चलिरहेको कुरा पनि हामीले देखेकै छौँ। र नेपाल त्यस्तो एउटा अनुकूल भूगोल हुन सक्छ जहाँबाट चिनलाई घेरा हाल्न सकिन्छ। यो नीतिसहित अमेरिका नेपाल पसेको छ एमसिसीको नाममा। 50-55 अर्ब तपाईँ हामीलाई मायाले दिएको होइन। नेपालीहरू गरिब भयो, तिमीहरूको विकास निर्माण भएन, सडक पूर्वाधार कमजोर भयो, भारतमा बिजुली लग बङ्गलादेशसम्म बेच, त्यसो भनेर होइन। त्यसो भए त आज यदि नेपालीलाई अमेरिकनहरू त्यति धेरै माया गर्छ भने, डोनाल्ड ट्रम्प हामीलाई त्यति धेरै माया गर्छ भने भोक भोकै मरिरहेका इजरायलीहरूलाई भात खुवाउन जान अमेरिका, डोनाल्ड ट्रम्प त्यहाँ जान, तेरो मानवीयता त त्यहाँ उल्लेख होला नि। हामीलाई दिने 55 अर्ब लगेर इजरायली प्यालेस्टाइनी जनताको सेवा गर्न संसारभरि सक्दैनस्। त्यसैले हाम्रो मायाले होइन, नेपालीहरूको इच्छाले होइन, नेपाल प्रगति उन्मुख मुलुकलाई अझ समृद्ध बनाऊ भन्ने चाहनाले होइन एमसिसी। उसको चाहना छ चाइनालाई घेराबन्दी गर्ने र नेपालमा टेकेर चाइनातिर पनि इन्डियातिर पनि आफ्नो तिर फैलाउने षड्यन्त्रसहित एमसिसी परियोजना क्रियान्वयनको निम्ति ऊ जबरजस्ती गरिरहेको छ। र नेपालका केही एजेन्टहरू होइन, अहिले नेपालको एमसिएको प्रमुख छ के अरे खड्गवहादुर विष्ट भन्ने, त्यसको हिसाब किताब नेपाली जनताले एक दिन गर्छ र त्यसले एउटा यस्तो भयावह मृत्यु मर्नुपर्ने छ। आउँछ त्यो लेन्डुप दोर्जेहरूको अवस्था कस्तो भएको थियो भारतमा। संसारभरि आफ्नो मुलुकले दाउमा राखेर आफ्नो स्वार्थको निम्ति, सत्ताको निम्ति मरिहत्ते गर्नेहरूको शासकहरूको हकीकत कस्तो भएको थियो। नेपालका शासकहरूको पनि त्यो दिन आउँछ। त्यसैले हाम्रो च्यालेन्ज छ, एमसिसीलाई जबरजस्ती नेपालीहरूको माथि लाद्न सकिन्न। जबदेखि एमसिसी नेपालमा प्रवेश गर्यो नेपाल शान्त छैन, नेपालको कुनै भाग शान्त छैन, न पत्रकार शान्त छ, न राजनीतिक पार्टीहरू शान्त छ, न औद्योगिक व्यवसायी शान्त छैन। किनभने हामी सबैको दिमागमा घुमिरहेको छ अमेरिकनले संसारभरि चलाएको आतङ्क, मारेका मानिसहरूको तस्बिर हाम्रो आँखा सामुन्ने नाचिरहेको छ। दोस्रो नम्बरमा यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकाले चीनलाई घेरा हाल्ने र साउथ एसियामा आफ्नै स्थितिलाई मजबुत पार्ने षड्यन्त्रसहित एमसिसी नेपालमा आएको हो। त्यस कारणले एमसिसी नेपालको हितमा छैन र एसियाको शान्तिको हितमा पनि एमसिसी छैन। दोस्रो कुरा हामीले यो भन्न चाहन्छौँ। तेस्रो कुरा के गर्ने त? हामी सबैजना जिम्मेवार हुनैपर्छ। हेर्नुहोस्, आज देशको हालत यही भयावह छ कि तपाईँ गाउँमा जानुहोस्, हाम्रो पार्टीले देशभरि उत्पादन अभियान सञ्चालन गरेको छ। म पनि एउटा प्रोडक्सन सेन्टर ह्यान्डल गरेर बसिरहेको छु। मैले वरपर गाउँको जनताको जीवन यति भयावह देखेको छु, कल्पनै गर्न सकिनँ। +2 पछाडि युवाहरूको सपना विदेश हुन्छ। अझ विदेश जाने युवाहरूलाई हामी बिना धितो ऋण दिन्छौँ भनिरहेका हुन्छन् प्रधानमन्त्रीहरू, सरकारका मानिसहरू। अब कल्पना गर्नुहोस्, जब युवाहरूलाई विदेशमा बेचेर तिनले पठाएको रेमिट्यान्सले अर्थतन्त्रको लाज ढाक्ने दुस्साहस र दुष्प्रयास गर्ने मान्छेहरू, चेतना बोकेका नेताहरू, पार्टीहरू सत्ता सञ्चालन गरेका हुन्छन्, देश हाँकिरहेका हुन्छन्, त्यो देशको हालत कस्तो कल्पना गर्नुहोस् त। आर्थिक क्षेत्रबाट मुलुक यति धेरै डामाडोल भएको छ कि मध्यम वर्ग आज पुरै टाट पल्ट्दै गएको छ। नेपालीहरूले सञ्चालन गरेका कैयौँ उद्योग धन्दाहरू बन्द भएको छ। यो बिचमा म झापादेखि कञ्चनपुरसम्म, इलामदेखि हामी अभियानमा गयौँ। मैले बुटोल जाँदा बुटोल निराश पाएँ। चितवनको नारायणगढमा ओर्लिँदाखेरि एक खालको उकुस मुकुस अर्कै खालको अनुभूति हुन्थ्यो नि, तर आज उकुस मुकुस र आनन्दको अनुभूति छैन नारायणगढमा। न त्यो दमकमा पाइन्छ, न विराटनगरमा पाइन्छ, न धरानमा पाइन्छ, न मैले महेन्द्रनगरमा पुग्दा नै त्यो पाएँ, न मैले दाङको घोराइमा पाएँ। व्यवसायहरू ठप्प भएर गएछन्, पसलहरू बन्द गरेर मानिसहरू विदेश पलायन भएका छन्। आउनु त आउँछ नि हरेक दिन, तपाईँलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने हरेक दिन नेपालमा 104 अर्बभन्दा धेरै पैसा आउँछ रेमिट्यान्सको नाममा। वार्षिक 18-20 खर्ब हुन्छ लिगल र इलिगल वेको टोटल कलेक्सन हामीले गऱ्यौँ भनेदेखि। तर त्यसले नेपाललाई समृद्ध बनायो त, नेपाललाई धनी बनायो त? भएन, बनाएन नि। अनि आएको 50-55 अरबले चाहिँ नेपालीको काँचुली फेर्छ त, नेपालको भविष्य बदल्छ त? यो कुरा हामी पत्याउन सक्छौँ? सम्भवै छैन नि यो कुरा। त्यसमा आर्थिक पाटोबाट मुलुक आज पुरै डामाडोल बन्दै गएको छ। हाम्रो सामाजिक व्यवस्था भत्केर गएको छ, परिवारहरूमा विभाजन भएको छ। हरेक ठाउँमा आजभोलि अदालतमा जाँदा या वकिल साथीहरूसँग भेट हुँदा उहाँहरूले भन्नुहुन्छ हामी धेरै जस्तो डिभोर्सका केस ह्यान्डल गरिरहेका छौँ। सरकारी वकिलका कार्यालयमा जानुभयो भने पनि त्यो पाउनुहुन्छ, अनि लयरहरूसँग भेट्नुभयो भने पनि त्यही पाउनुहुन्छ। यसको मतलब हाम्रो परिवार त विखण्डित हुँदैछ नि, हाम्रो समाज भत्किँदै गएको छ नि। अनि यो भत्केको र विखण्डित भएको समाजलाई सम्हाल्ने राज्यसँग कुनै नीति र कार्यक्रम छ त? छैन। उल्टो उता के भन्ने, आज विदेश जाऊ बिना धितो ऋण दिन्छु अथवा निर्ब्याजी ऋण दिन्छु भनिरहेको छ सरकारका मान्छेहरू। कल्पना गर्नुहोस् त, यो पराधीन मानसिकता होइन। यो खालको चेत र यो खालको सोचले दुनियाँलाई बदल्न सकिन्छ, नेपाललाई समृद्धितिर लैजान सकिन्छ। आत्मनिर्भरतातिर त लग्न नसक्ने नेताहरूले समृद्धि यो त गफ मात्रै हो। जसले दशकौँदेखि नेपालको सत्ता ह्यान्डल गरेर आएका छन्। एउटा पाटो यो छ आज देशमा। राजनीतिक हिसाबले हेर्नुभन्दा त भिजिट भिसा प्रकरण होइन, कतिपय नेताहरू साँच्चीकै गौ प्राणी जस्तै लाग्थ्यो कि हामीलाई पनि नाम सुन्दाखेरि पनि होइन, यहाँ नाम त नलिउँ म, एकदम जिम्मेवार मन्त्रीजीहरू हुनुहुन्छ, तर उहाँहरू मुछिएको देख्दाखेरि नेपालको कुनै क्षेत्र भ्रष्टाचारबाट मुक्त छैन, नेपालको कुनै पार्टी भ्रष्टाचारबाट मुक्त छैन। मलाई लाग्छ अधिकांश नेताहरू पैसा र पदको प्रलोभनको निम्ति सबै नैतिकताहरू दाउमा लाउन गिर्नुभयो। नैतिकहीन नेताहरूले पार्टी चलाउन सक्छन्, योजनाविहीन नेताहरूले देश बनाउन सक्छन्, त्यो कुरा सम्भव छैन। राजनीति आज पुरै प्रदूषित छ। त्यही भएर मानिसहरू यो निराशाको उपज जस्तो स्वतन्त्र स्वतन्त्र भन्दै दौडेका छन्। अस्वतन्त्रहरूले अहिले त रूपन्देही बसिरहेको छ के अरे होइन, अरूहरूलाई कहाँ कहाँ लगेर हाल्ने हो थाहा छैन। कोही उतै मलेसियातिर बेपत्ता भइरह भन्ने सुनेको छु मैले समाचारहरूमा, त्यहाँबाट हुँदैन। त्यसरी एउटा विकल्प हामीलाई चाहिएको छ। पुँजीवाद भनेको अशान्ति हो। अघि हो हाम्रो गीतको क्रममा पनि भन्नुभयो, सञ्चालनको क्रममा कमरेड विपिनले पनि भन्नुभयो, पुँजीवाद भनेको लुट हो, पुँजीवाद भनेको अन्याय हो, असमानता हो, पुँजीवाद भनेको द्वन्द्व हो, अशान्ति हो, लडाइँ हो। सारा त संसारमा यही कुरा प्रमाणित भएको छ नि। त्यसरी नेपालमा त अझ दलाल पुँजीवाद, एजेन्ट बनेर, दलाल बनेर राज्यको ढुकुटीमा ब्रह्म लुट गरेर मोज मस्ती गर्नेहरूले नेपालको शासन सत्ता हाँकिरहेका छन्। नेपाल त राष्ट्रिय पुँजीवादी चरित्रको पुँजीवाद पनि नेपालमा छैन, राष्ट्रिय पुँजीपति वर्गको त कुनै स्थान नै छैन। यो अवस्थामा पुगेको छ हाम्रो देश। त्यसरी यो बेलामा नेपाललाई नयाँ ढङ्गले निकास दिनुको निम्ति हामी देशभक्तहरू एक ठाउँमा आउनै पर्छ। हाम्रो पार्टीको विनम्र अनुरोध छ, यो देशलाई माया गर्ने मान्छेहरू, तपाईँको मुटुमा माटो सलबलाउँछ भने, तपाईँको रगतमा नेपालीपन बग्छ भने यति बेला देशभक्तहरू सबै एक ठाउँमा आउन जरुरी छ। अनि प्रोग्रेसिभ क्यारेक्टरका डेमोक्रेटहरू, प्रगतिशील चरित्रका प्रजातन्त्रवादीहरू आउनुहोस्, हामी सँगसँगै छौँ। अनि यो देशका समाजवादीहरू, हामी कम्युनिस्टहरू एकै ठाउँमा जुटौँ र मुलुकलाई यो बर्बादीबाट हामीले बचाउनै पर्छ। हेर्नुहोस्, अहिले हामीले बचाउन सकेनौँ भने, एमसिसी जस्ता घातक परियोजनाहरूलाई नेपालमा रोक्न सकेनौँ भने, र संसारमा हामीलाई थाहा छ एकपटक अमेरिकाले एक पाइला टेकेपछि ऊ त्यहाँबाट कहिले पनि उठ्दैन, आफ्नो स्वार्थ पुरा नभएसम्म उठ्दैन। र आज एमसिसी मार्फत नेपालमा जसरी सैन्य अखडा कायम गर्ने षड्यन्त्रसहित अमेरिका अगाडि बढ्दैछ नि, हामी चुपचाप बस्यौँ भनेर यो बेला हामीले कुरा बुझेनौँ सुनेनौँ भने नेपालले एउटा यस्तो भयावह द्वन्द्वको लडाइँको सामना गर्नुपर्नेछ। हामी त तयारै छौँ, हामी तयार छौँ। हाम्रो स्वाभिमान खोज्न उनीहरूसँग हामी शिर झुकाएर बाँच्ने छैनौँ। हाम्रो मुलुकको स्वतन्त्रता लुट्नेहरूसँग हामी हात फैलाएर बाँच्ने छैनौँ। प्रतिरोध गरिनेछ, गर्छ नेपाली जनताले। आउनु, त्यसरी नेपाललाई यो दलाल संसदीय व्यवस्थाबाट निकासतिर लैजाउँ। र आजको विकल्प भनेको समाजवाद हो। समाजवाद आजको नेपाली सङ्कटको एक मात्र राजनीतिक विकल्प हो, जसले आर्थिक विकल्प पनि दिन्छ, जसले राष्ट्रिय स्वाधीनताको नयाँ विकल्प र कार्यक्रमहरू पनि अगाडि सार्न सक्छ।
त्यसैले यो देशका देशभक्तहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, प्रजातान्त्रिक शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू र सबै कम्युनिस्टहरू आउनुहोस्, हामी एकताबद्ध भएर अगाडि बढौँ, मुलुकलाई यस सङ्कटबाट माथि उठाउँ। सम्भव छ, निराशालाई चिर्न सम्भव छ, गरिबीलाई खाडलमा पुर्न पनि सम्भव छ र दलालहरूलाई पराजित गरेर देशभक्त र स्वाभिमानहरूले एउटा स्वाभिमान नेपाल बनाउने कुरा पनि सम्भव छ। त्यो यात्रामा हामी सबैको तर्फबाट, हाम्रो तर्फबाट यहाँहरूलाई अनुरोध र अपिल भन्दै आजको कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै कमरेडहरू, सहयोगी मित्रहरू, यो हाम्रो सांकेतिक प्रदर्शन हो। आज थुलैमा पनि गर्न सकिन्छ, यही सडक त हो होइन, जहाँ हामी हजारौँ उपस्थित भएर हामीले गरेका थियौँ। आज हामी साङ्केतिक रूपमा प्रतिनिधिमूलक हिसाबले यो कुरा गलत छ भन्न यहाँ उभिएका छौँ र यो कुरालाई नेपालको सम्बन्धित र जिम्मेवार पार्टी सम्बन्धित निकायहरूले सुनेन भने भोलिको दिनमा आउने आँधी र तुफान हामी पनि तयार, तपाईँहरू पनि तयार हुनु। सबै प्रकारको प्रतिरोध गर्न, सबै प्रकारबाट मुलुकको स्वाधीनताको रक्षाको निम्ति प्रतिरोध गर्न हामी तयार छौँ र हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने अपिल गर्दै पत्रकार बन्धुहरू सबै साथीहरूलाई म पार्टीको तर्फबाट पुनः न्यानो अभिवादन र धन्यवाद भन्दै म आफ्नो टुङ्ग्याउँछु। हस्त, धन्यवाद, लाल सलाम।
MCC, go back MCC। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
फुकाउ पन्जा हुन्छ, के हुन्छ रे? फुकाउ पन्जा हुन्छ, गन 1 2 3 4 5 हुन्छ, कस मुठी हुन्छ। यही मुठीले दलालको टाउकोमा हान, दलाल बेहोस हुन्छ। आज नेपालमाथि जुन खाले हस्तक्षेप साम्राज्यवादीहरूले गरिराखेका छन्, यसका विरुद्ध हरेक देशभक्त नागरिकहरू उठ्नुपर्ने, जुट्नुपर्ने बेला भएको छ। साम्राज्यवाद आफैमा युद्ध हो र त्यो युद्ध लिएर यति बेला अमेरिका नेपालमा आएको छ। हामीले हिजैबाट भनिरहेका छौँ, एउटा सच्चा देशभक्त नागरिकले त्यो अमेरिकी साम्राज्यवादको युद्ध स्वीकार गर्न सक्दैन। एकचोटि एमसीसी को विरुद्धमा, एकचोटि यो देशघातका विरुद्धमा, राष्ट्रघातका विरुद्धमा तपाईँ र हामीले बोकेको झन्डा माथि उठाउँदा साथीहरू, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी खारेज गर।
एमसीसी पुनः सुचारू गर्ने अमेरिकी षड्यन्त्रका विरुद्ध नेपाली देशभक्त जनताको पक्षबाट आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा सहभागी हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समितिका सहयोगी कमरेडहरू, पार्टीको सीआरसी, जिल्ला समिति, विभिन्न तहका कमरेडहरू, जबरसहका नेता कमरेडहरू, यो आन्दोलनमा सहभागी तपाईँ युवा र विद्यार्थी साथीहरू अनि हाम्रो कार्यक्रममा सहभागी कलाकार र पत्रकार, सुरक्षा बन्धुहरू सबैमा म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। देशभक्तहरू त्यति बेला चुपचाप निदाउन सक्दैनन् जब उसको माटोमाथि कुनै गम्भीर षड्यन्त्र भइरहेको हुन्छ। माटोलाई माया गर्नेहरू त्यति बेला चुपचाप बस्न सक्दैनन् जब जनताको जीवनमाथि सङ्कटको आँधीहुरी चल्न खोजिरहेको हुन्छ। जब जब मुलुकले सङ्कट झेलेको हुन्छ, जब जब नेपालीहरूको स्वाभिमानी भावना सडकमा छता छुल्ल पोखिन्छ, त्यति त्यति बेला नेपाल कम्युनिस्ट पार्टी अनि देशभक्त नागरिकहरू सडकमा यसै गरी उभिने गर्छन्। र आज हामी यो सांकेतिक विरोध प्रदर्शन कार्यक्रममा प्रतिनिधिमूलक ढङ्गले सहभागी भएका छौँ। मलाई धेरै पहिले बाले भन्नुभएको एउटा कथाको याद आउँछ, एमसीसीको चर्चा गर्दा र एमसीसी पास गराउने देशघाती नेताहरूको स्मरण गर्दा। हाम्रो गाउँघरमा अहिले त घरहरू नेपाली संरचना जस्तो पनि नदेखिने ठाउँमा पुगिसक्यो, सहर वरपरका बस्तीहरू। एक समय यही काठमाडौँ वरपर पनि काठका बस्तीहरूमा प्राय छलीको छानो हुन्थ्यो। अलि पर पर जाँदा आज पनि खरका छानाहरू पाइन्छन्। एउटा गाउँ थियो जहाँ दुईजना उटपट्याङ केटाहरू थिए। त्यो उटपट्याङहरू न घरमा बाबा आमाले भनेको सुन्थे, न आफ्ना अन्य अभिभावकको कुरा मान्थे, न विद्यालयमा शिक्षक शिक्षिकाहरूको आदेश नै पालना गर्थे। त्यो उटपट्याङहरूले तपाईँलाई थाहा छ, जेठ असारको बेलामा हाम्रो वरपर यो के अरे बारुलोको गुण लाग्छ, अरिङ्गालको गुण लाग्छ। आजभोलि पशु पालेर पोलेर खाने चलन पनि आएको छ। र उनीहरूको घरमा पनि माथि भुइँगलमा एउटा बारुलाको गोलो रहेछ।
जब बारुलाको गोलो भरिँदै गयो, उटपटाङ केटाहरूको दिमागमा पनि कसरी बारुलो पोलेर खाने भन्ने योजना बढ्दै गयो। एक दिन हामी स्कुल हिँड्यौँ भनेर उनीहरू बाटोमै छलिए र घरमा कोही नभएको मौका पारेर भुइँगरमा उक्ले। बारुलो खानु पर्यो, समाउँदा त टोकिहाल्छ। अब उनीहरूले पोल्ने योजना बनाए, तर तल जिब्रो मिठ्याउँदै आगो सल्काए, पुल्ठोमा आगो सल्किँदै गयो, बारुलोको गुण पोलिँदै गयो, मरेका बारुलाहरू झर्दै गए र हेर्दा हेर्दै घरको छानो पनि खरानीमा बदलिँदै गयो। त्यो घरको छानो मात्र होइन, वरपरका अन्य छानोमा पनि डढेलो सल्किँदै गयो। हेर्दा हेर्दै गाउँ खरानीको थुप्रोमा परिणत भयो। तर बारुलाको लोभमा घरको छानोमा आगो झोस्ने ती युवाहरू हेर्दा हेर्दै खरानीको थुप्रो अगाडि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? आज एमसिसीका मतियारहरू 55-60 अरबको लोभमा नेपाल आमालाई त्यसै गरी डराउने दुस्साहस गर्दैछन्। 50-55 अरब ठुलो पैसा होइन, तर उनीहरूले सदनबाट पास गराए व्याख्यात्मक घोषणा, अमेरिकाले धोती लगाइदिएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। उनलाई कुनै मतलब छैन, जनता रोस्, देश रोस्, दुनियाँ लुट्योस्, उनलाई कुनै सरोकार छैन। जति बेला औरङ्गजेबहरूको बुद्धि फेरेन नि, केही थान असर्फीको लोभमा जब उनीहरू इस्ट इन्डिया कम्पनीसँग सहमति गर्न तयार भएका थिए, हामीलाई इतिहास, हाम्रो सामुन्ने इतिहास साक्षी छ, सयौँ वर्षसम्म भारतीयहरू अमेरिकाका गुलाम बनेका थिए। नेपालमा यस्तै विडम्बना छ। तर्कहरू आए, बहसहरू छेडिए र सिङ्गो देशमा एमसिसीको विरुद्धमा नाराहरू उठे। यही बानेश्वरको सडकमा मलाई याद छ, यो सडकमा योद्धाहरूको रगत पोखिएको थियो, खुट्टा भाँचिएको थियो, अश्रु ग्यास र अश्रु ग्यासहरू हानिएका थिए, लाठी चार्ज भएका थिए, तर देशभक्तहरू झुकेनन् र अन्तिमसम्म उनीहरू भनिरहे, उनीहरूले एमसिसी देशको हितमा छैन, एमसिसीले नेपाललाई आर्थिक समृद्धितिर लैजाँदैन, एमसिसीको पछाडि भयङ्करको अमेरिकी सैन्य षड्यन्त्र छ। यो कुरा नेपालका नेताहरूले बुझ, नेपालका शासकहरूले बुझ, जनताहरूले भने, तर उनीहरू सुन्न तयार भएनन्। जसरी उटुट्याङ केटाहरूले आगो लगाएर घरलाई खरानी पारेका थिए, नेपालका केही अमेरिकन एजेन्टहरू, विदेशी दलालहरू जो पैसाको लोभमा मुलुकलाई दाउमा लगाउन तयार छन्, उनीहरूले आज हाम्रो देशलाई त्यस्तै अवस्थामा बदलेका छन्। साथीहरू, कसरी किन भन्ने प्रश्नहरू धेरैतिरबाट आए। म दफाहरू यहाँनिर उल्लेख गर्न चाहन्न, तर एमसिसी सम्झौतामा व्यक्त भएका कैयौँ दफामा यति गम्भीर र घातक प्रकारका राष्ट्रघाती कुराहरू छन् कि तपाईँ त्यो कल्पना पनि गर्न सक्नुहुन्न। एउटा दफामा तपाईँले हेर्दै जानु भने पाउनुहुन्छ, जब एमसिसी नेपालमा कार्यान्वयन हुन्छ, एमसिसीको कानुन र नेपाली कानुन बाजियो भने नेपाली संविधान निष्क्रिय हुन्छ। त्यति मात्रै होइन, वर्तमान अमेरिकन कानुन र भविष्यमा बन्ने अमेरिकन कानुनलाई पनि नेपालले मानिदिनु पर्नेछ। तपाईँलाई थाहा होला, एमसिसीमा कार्यरत कोही पनि नागरिकहरूले अथवा एमसिसीका कोही पनि कर्मचारीले अपराध गरे भने नेपालको कानुनले उनलाई छुँदैन। भन्सार चेक जाँच हुँदैन एमसिसीको नाममा आएका सामानहरू। एमसिसीमा अमेरिकन लगानी मात्र होइन, नेपाली लगानी पनि छ, तर त्यो माथि लेखा परीक्षणको अधिकार नेपाललाई छैन। यस्ता दर्जनौँ यस्ता बुँदाहरू छ जसले नेपाललाई अमेरिकाको एउटा प्रान्त जस्तो घोषित गर्छ, जसले नेपाललाई एउटा पराधीन मुलुकको रूपमा उभ्याउँछ। यो कुरा नेपालका नेताहरूले किन बुझ्दैनन् होला? यो कुरा नेपाली नेताहरूले किन उनको दिमागमा एमसिसी परियोजना नेपाल र नेपालीहरूको निम्ति घातक छ भन्ने कुरा किन सुझेन? नेपाली जनताले, देशभक्तहरूले धेरै तरिकाबाट बहस गरेका छन्, धेरै कोणबाट व्याख्या गरेका छन् र त्यसमा हाम्रो निष्कर्ष छ। मैले औरङ्गजेबको कुरा गरेँ अघि न, बारुलो खाने लोभी केटाहरूको पनि कुरा गरेँ, त्यस्तै नेताहरू तपाईँले सुन्नुभयो हिजो अस्ति भर्खरै एमसिसीमा पछिल्लो पटकको ठेक्का लाग्यो। एमसिसी परियोजनाको टाइम कति छ नेपालमा? About 3 years, only 3 years. But तर सहमति भएको छ, ठेक्का तोकेको छ 42 महिनाको निम्ति। एमसिसी परियोजनामा एउटा आधार छ, एउटा हरफमा तपाईँले हेर्नु भने पाउनुहुन्छ, अनन्तकालसम्म एमसिसी नेपालमा रहन सक्छ। जबकि 3 वर्षको अवधि हुने बेलामा अहिले 42 महिनाको ठेक्का लागिसक्यो। यसले त्यो कुराको प्रमाणित गर्छ नि। अनि त्यहाँ भ्रष्टाचार यति भयङ्कर छ, अमेरिकन पैसा आजसम्म निकासा भएको छैन, त्यहाँ प्रयोग भएका अधिकांश नेपाली पैसा हुन्। यति ठुलो भ्रष्टाचार छ, यति ठुलो लुट छ, तपाईँ कैयौँ कुराहरू डेटामा कलेक्सन गर्न सक्नुहुन्छ। त्यसो त नेपालको राज्य नै भ्रष्ट छ, नेपालको राज्यलाई नै दलालहरूले सञ्चालन गरेका छन्। यो कारणले एमसिसी परियोजनाले कुनै पनि हालतमा नेपालीहरूको हित गर्दैन। जति बेला श्रीलङ्कामा एमसिसी परियोजनालाई कार्यान्वयन गर्ने बहस चलिरहेको थियो, सन् 2020मा होला श्रीलङ्काले खारेज गर्यो। बिदुनु सिंहे भन्ने एकजना श्रीलङ्कन प्रोफेसरले एमसिसी परियोजना संसारका अरू कैयौँ मुलुकहरूमा जहाँ लागू हुन खोजेका थिए, सायद तपाईँलाई थाहा होला एबाउट 70 कन्ट्रीमा 70वटा मुलुकहरूमा एमसिसी परियोजनाको निम्ति बहस भएका थिए, लगभग 28वटामा स्वीकृति थियो। डोनाल्ड ट्रम्प आइसके पछाडि उनले सबैलाई स्थगन गरेर आज 4वटा मुलुकमा त्यसलाई कन्टिन्यू गर्ने उनीहरूको कार्यक्रम छ। दुनु सिंहे जो श्रीलङ्कन प्रोफेसर थिए, उनले एमसिसीको बारेमा समग्र अध्ययन गरिसके पछाडि एउटा निष्कर्ष निकालेका छन् कि एमसिसी परियोजनाले ती मुलुकहरू जहाँ कार्यान्वयनमा गइरहेको छ कहीँ पनि जनताको आर्थिक स्तरलाई माथि उठाएको छैन, आर्थिक रूपमा मुलुकलाई समृद्धि पनि दिन सकेको छैन। यस्ता कैयौँ दृष्टान्तहरू छन्, विश्वका कैयौँ अन्वेषकहरूले यी कुरा अगाडि सारिराख्नु भएको छ। तर पनि नेपालका शासकहरू एमसिसी जबरजस्ती लाग्ने ठाउँमा छन्। डोनाल्ड ट्रम्पले अस्ति जब यसलाई स्थगन गरे पछाडि फुकुवा गर्ने घोषणा गरे, त्यसपछि त यहाँ कैयौँको भान्सामा के के पाएको पनि तपाईँ हामीले सुन्यौँ होइन, हल्ला खल्ला उल्टापाल्टा सबै हाम्रो रिपोर्टमा पनि छन्। त्यसरी देशका दलालहरू विदेशीलाई खुसी पार्ने र आफ्नो मुलुकलाई पराधीन बनाउने षड्यन्त्रमा लिप्त भएका नालायक नेता, पार्टी र एजेन्टहरूले आज मुलुकलाई भयङ्करको सङ्कटमा धकेल्दैछ। तपाईँ युक्रेन हेर्नु, म बिचरा जेलेन्स्कीलाई निरन्तर हेरिरहेको हुन्छु टेलिभिजनहरूमा। त्यसो त जेलेन्स्कीको बारेमा मानिसहरूका आफ्ना मतहरू छन्, तर आज जसरी युक्रेन खण्डहरमा परिणत भएको छ, लाखौँको ज्यान गएको छ, अरबौँको धनमाल नोक्सान भएको छ, करोडौँ नागरिकको जीवन यति भयावह अवस्थामा छ, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ। युक्रेनलाई त्यहाँ कसले पुर्यायो? सम्भवतः आज अलास्कामा पुटिन र ट्रम्प वार्ता गर्दैछन्, without Zelensky, without Ukraine, why? हेर्नुहोस्, साम्राज्यवादीहरूको गोटी हुँदाखेरि युक्रेन आज हामीले देख्यौँ नि, संसारभरिका हतियारहरूको परीक्षण स्थल बनेको छ युक्रेन। अमेरिकन हतियार, युरोपियन हतियार, रसियन हतियार, त्यसको परीक्षण केन्द्र बनेको छ युक्रेन। र युक्रेन यसरी बर्बाद भएको छ, दशकौँसम्म उठ्न गाह्रो हुन्छ। नम्बर 1 एमसिसीको बारेमा। नम्बर 2, एमसिसीमा यति धेरै जोडबल नेपालका नेताहरू किन गरिरहेका छन् र अमेरिकाले अरू कैयौँ मुलुकमा स्थगनलाई कन्टिन्युटी निरन्तरता दियो, तर नेपाल लगायतका केही मुलुकहरूमा किन फुकुवा गर्यो भन्दा यो हिन्द प्रशान्त इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा तपाईँ हामीले धेरै सुनेका छौँ। यो बारेमा अमेरिकन सम्बन्धित मन्त्रीहरू, सम्बन्धित विभागका नेताहरूले दिएको अभिव्यक्तिले पनि प्रमाणित गर्छ कि यो इन्डो पेसिफिक सैन्य रणनीतिको एउटा हिस्सा हो एमसिसी परियोजना जो नेपालमा कार्यान्वयन हुँदैछ। आज हामीले देखेका छौँ संसारमा एक ध्रुवीय विश्वमा जसरी संसार कैद थियो त्यो टुटेको छ, फुटेको छ। अमेरिकी दादागिरी र गुन्डागर्दी अब क्रमशः अन्त्य हुँदै गएको छ। त्यसैले देख्नुभयो तपाईँहरू, अमेरिकनहरू बहुला कुकुर जस्तो जता पनि टोक्दै हिँडिरहेका छन्। युक्रेनलाई खरानी बनाउने छन्। लिबियाको हालत हामीले हेऱ्यौँ, सिरियाको दर्दनाक कथा हामीले नपढेको होइन। इराकीहरू त 62%ले भने अमेरिकन एजेन्टहरूले आज ह्यान्डल गरेको इराकमा भन्दा हामी सद्दाम हुसेनले ह्यान्डल गरेको इराकमा खुसी थियौँ भने। इरानमाथि जथाभावी हमला छ। तपाईँले प्यालेस्टाइन देख्नुभयो, संसारको प्रजातन्त्रको ठेक्का लिएको, मानवाधिकारको ठेक्का लिएको अमेरिका आज कहाँ के हेरेर बसेको छ, जबकि दुधे बालकहरूलाई बमले उडाइरहेको छ। खाना लिनको निम्ति लाम बसेकाहरूमाथि इजरायलले गोली बर्साइरहेको छ। कहाँ छ तेरो डेमोक्रेसी? कहाँ छ तेरो ह्युमन राइट्स? कहाँ छ? यी सब देखाउने दाँत हुन् र अमेरिका आज संसारभरि यसरी चिथोर्दै हिँडिरहेको छ, लुट्दै हिँडिरहेको छ, मिच्दै हिँडिरहेको छ। र एउटा बहुला कुकुरले जसरी जसलाई पायो त्यसलाई टोक्दै हिँड्छ नि, अमेरिका आज संसारभरि यसै गरी आतङ्क मचाउँदै हिँडिरहेको छ। यो आजको वास्तविकता। र आज उसको निम्ति रसियाभन्दा पनि खतरनाक चाइना छ। र चीनलाई घेरा हाल्ने सैन्य रणनीति अन्तर्गत क्वार्ज बन्यो। क्वार्जको एउटा मुलुकसँग अहिले उसको टक्कर चलिरहेको कुरा पनि हामीले देखेकै छौँ। र नेपाल त्यस्तो एउटा अनुकूल भूगोल हुन सक्छ जहाँबाट चीनलाई घेरा हाल्न सकिन्छ। यो नीतिसहित अमेरिका नेपाल पसेको छ एमसिसीको नाममा। 50-55 अर्ब तपाईँ हामीलाई मायाले दिएको होइन। नेपालीहरू गरिब भयो, तिमीहरूको विकास निर्माण भएन, सडक पूर्वाधार कमजोर भयो, भारतमा बिजुली लग बङ्गलादेशसम्म बेच, त्यसो भनेर होइन। त्यसो भए त आज यदि नेपालीलाई अमेरिकनहरू त्यति धेरै माया गर्छ भने, डोनाल्ड ट्रम्प हामीलाई त्यति धेरै माया गर्छ भने भोक भोकै मरिरहेका इजरायलीहरूलाई भात खुवाउन जान अमेरिका, डोनाल्ड ट्रम्प त्यहाँ जान, तेरो मानवीयता त त्यहाँ उल्लेख होला नि। हामीलाई दिने 55 अरब लगेर इजरायली प्यालेस्टाइनी जनताको सेवा गर्न संसारभरि सक्दैनस्। त्यसैले हाम्रो मायाले होइन, नेपालीहरूको इच्छाले होइन, नेपाल प्रगति उन्मुख मुलुकलाई अझ समृद्ध बनाऊ भन्ने चाहनाले होइन एमसिसी। उसको चाहना छ चाइनालाई घेराबन्दी गर्ने र नेपालमा टेकेर चाइनातिर पनि इन्डियातिर पनि आफ्नो तिर फैलाउने षड्यन्त्रसहित एमसिसी परियोजना क्रियान्वयनको निम्ति ऊ जबरजस्ती गरिरहेको छ। र नेपालका केही एजेन्टहरू होइन, अहिले नेपालको एमसिए को प्रमुख छ के अरे खड्गवहादुर विष्ट भन्ने, त्यसको हिसाब किताब नेपाली जनताले एक दिन गर्छ र त्यसले एउटा यस्तो भयावह मृत्यु मर्नुपर्ने छ। आउँछ त्यो लेन्डुप दोर्जेहरूको अवस्था कस्तो भएको थियो भारतमा, संसारभरि आफ्नो मुलुकले दाउमा राखेर आफ्नो स्वार्थको निम्ति सत्ताको निम्ति मरिहत्ते गर्नेहरूको शासकहरूको हकीकत कस्तो भएको थियो, नेपालका शासकहरूको पनि त्यो दिन आउँछ। त्यसैले हाम्रो च्यालेन्ज छ, एमसिसीलाई जबरजस्ती नेपालीहरूको माथि लाद्न सकिन्न। जबदेखि एमसिसी नेपालमा प्रवेश गर्यो नेपाल शान्त छैन, नेपालको कुनै भाग शान्त छैन, न पत्रकार शान्त छ, न राजनीतिक पार्टीहरू शान्त छ, न औद्योगिक व्यवसायी शान्त छ, छैन। किनभने हामी सबैको दिमागमा घुमिरहेको छ अमेरिकनले संसारभरि चलाएको आतङ्क, मारेका मानिसहरूको तस्बिर हाम्रो आँखा सामुन्ने नाचिरहेको छ। दोस्रो नम्बरमा यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकाले चीनलाई घेरा हाल्ने र साउथ एसियामा आफ्नै स्थितिलाई मजबुत पार्ने षड्यन्त्रसहित एमसिसी नेपालमा आएको हो। त्यस कारणले एमसिसी नेपालको हितमा छैन र एसियाको शान्तिको हितमा पनि एमसिसी छैन। दोस्रो कुरा हामीले यो भन्न चाहन्छौँ। तेस्रो कुरा के गर्ने त? तपाईँ हामी सबैजना जिम्मेवार हुनै पर्छ। हेर्नुहोस्, आज देशको हालत यही भयावह छ कि तपाईँ गाउँमा जानुहोस्, हाम्रो पार्टीले देशभरि उत्पादन अभियान सञ्चालन गरेको छ। म पनि एउटा प्रडक्सन सेन्टर ह्यान्डल गरेर बसिरहेको छु। मैले वरपर गाउँको जनताको जीवन यति भयावह देखेको छु, कल्पनै गर्न सकिन्न। +2 पछाडि युवाहरूको सपना विदेश हुन्छ। अझ विदेश जाने युवाहरूलाई हामी बिना धितो ऋण दिन्छौँ भनिरहेका हुन्छन् प्रधानमन्त्रीहरू, सरकारका मानिसहरू। अब कल्पना गर्नुहोस्, जब युवाहरूलाई विदेशमा बेचेर तिनले पठाएको रेमिट्यान्सले अर्थतन्त्रको लाज ढाक्ने दुस्साहस र दुष्प्रयास गर्ने मान्छेहरू, चेतना बोकेका नेताहरू, पार्टीहरू सत्ता सञ्चालन गरेका हुन्छन्, देश हाँकिरहेका हुन्छन्, त्यो देशको हालत कस्तो हो कल्पना गर्नुहोस् त। आर्थिक क्षेत्रबाट मुलुक यति धेरै डामाडोल भएको छ कि मध्यम वर्ग आज पुरै ताक पल्टँदै गएको छ। नेपालीहरूले सञ्चालन गरेका कैयौँ उद्योग धन्दाहरू बन्द भएको छ। यो बिचमा म झापादेखि कञ्चनपुरसम्म, इलामदेखि हामी अभियानमा गयौँ। मैले बुटोल जाँदा बुटोल निराश पाएँ। चितवनको नारायणगढमा ओर्लिँदा एक खालको उकुस मुकुस अर्कै खालको अनुभूति हुन्थ्यो नि, तर आज उकुस मुकुस र आनन्दको अनुभूति छैन नारायणगढमा। न त्यो दमकमा पाइन्छ, न विराटनगरमा पाइन्छ, न धरानमा पाइन्छ, न मैले महेन्द्रनगरमा पुग्दा नै त्यो पाएँ, न मैले दाङको घोराइमा पाएँ। व्यवसायहरू ठप्प भएर गएछन्, पसलहरू बन्द गरेर मानिसहरू विदेश पलायन भएका छन्। आउनु त आउँछ नि हरेक दिन, तपाईँलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने हरेक दिन नेपालमा 104 अर्बभन्दा धेरै पैसा आउँछ रेमिट्यान्सको नाममा। वार्षिक 18-20 खर्ब हुन्छ लिगल र इलिगल वेको टोटल कलेक्सन हामीले गऱ्यौँ भनेदेखि। तर त्यसले नेपाललाई समृद्ध बनायो त, नेपाललाई धनी बनायो त? भएन, बनाएन नि। अनि आएको 50-55 अरबले चाहिँ नेपालीको काँचुली फेर्छ त, नेपालको भविष्य बदल्छ त? यो कुरा हामी पत्याउन सक्छौँ? सम्भवै छैन नि यो कुरा। त्यसमा आर्थिक पाटोबाट मुलुक आज पुरै डामाडोल बन्दै गएको छ। हाम्रो सामाजिक व्यवस्था भत्केर गएको छ, परिवारहरूमा विभाजन भएको छ। हरेक ठाउँमा आजभोलि अदालतमा जाँदा या वकिल साथीहरूसँग भेट हुँदा उहाँहरूले भन्नुहुन्छ हामी धेरै जस्तो डिभोर्सका केस ह्यान्डल गरिरहेका छौँ। सरकारी वकिलका कार्यालयमा जानुभयो भने पनि त्यो पाउनुहुन्छ, अनि लयरहरूसँग भेट्नुभयो भने पनि त्यही पाउनुहुन्छ। यसको मतलब हाम्रो परिवार त विखण्डित हुँदैछ नि, हाम्रो समाज भत्किँदै गएको छ नि। अनि यो भत्किएको र विखण्डित भएको समाजलाई सम्हाल्ने राज्यसँग कुनै नीति र कार्यक्रम छ त? छैन। उल्टो उता के भन्ने, आज विदेश जाऊ बिना धितो ऋण दिन्छु अथवा निर्व्याजी ऋण दिन्छु भनिरहेको छ सरकारका मान्छेहरू। कल्पना गर्नुहोस् त, यो पराधीन मानसिकता होइन। यो खालको चेत र यो खालको सोचले दुनियाँलाई बदल्न सकिन्छ, नेपाललाई समृद्धितिर लैजान सकिन्छ। आत्मनिर्भरतातिर त लग्न नसक्ने नेताहरूले समृद्धि यो त गफ मात्रै हो। जसले दशकौँदेखि नेपालको सत्ता ह्यान्डल गरेर आएका छन्। एउटा पाटो यो छ आज देशमा। राजनीतिक हिसाबले हेर्नुभन्दा त भिजिट भिसा प्रकरण होइन, कतिपय नेताहरू साँच्चीकै गौ प्राणी जस्तै लाग्थ्यो कि हामीलाई पनि नाम सुन्दाखेरि पनि होइन, यहाँ नाम त नलिउँ म, एकदम जिम्मेवार मन्त्रीजीहरू हुनुहुन्छ, तर उहाँहरू मुछिएको देख्दाखेरि नेपालको कुनै क्षेत्र भ्रष्टाचारबाट मुक्त छैन, नेपालको कुनै पार्टी भ्रष्टाचारबाट मुक्त छैन। मलाई लाग्छ अधिकांश नेताहरू पैसा र पदको प्रलोभनको निम्ति सबै नैतिकताहरू दाउमा लाउन गिर्नुभयो। नैतिकहीन नेताहरूले पार्टी चलाउन सक्छन्?
योजनाविहीन नेताहरूले देश बनाउन सक्छन्, त्यो कुरा सम्भव छैन। राजनीति आज पुरै प्रदूषित छ। त्यही भएर मानिसहरू यो निराशाको उपज जस्तो स्वतन्त्र स्वतन्त्र भन्दै दौडेका छन्। अस्वतन्त्रहरूले अहिले त रूपन्देही बसिरहेको छ के अरे होइन, अरूहरूलाई कहाँ कहाँ लगेर हाल्ने हो थाहा छैन। कोही उतै मलेसियातिर बेपत्ता भइरहेको भन्ने सुनेको छु मैले समाचारहरूमा। त्यहाँबाट हुँदैन। त्यसरी एउटा विकल्प हामीलाई चाहिएको छ। पुँजीवाद भनेको अशान्ति हो। अघि हो हाम्रो गीतको क्रममा पनि भन्नुभयो, सञ्चालनको क्रममा कमरेड विपिनले पनि भन्नुभयो, पुँजीवाद भनेको लुट हो, पुँजीवाद भनेको अन्याय हो, असमानता हो, पुँजीवाद भनेको द्वन्द्व हो, अशान्ति हो, लडाइँ हो। सारा त संसारमा यही कुरा प्रमाणित भएको छ नि। त्यसरी नेपालमा त अझ दलाल पुँजीवाद, एजेन्ट बनेर, दलाल बनेर राज्यको ढुकुटीमा ब्रह्म लुट गरेर मोजमस्ती गर्नेहरूले नेपालको शासन सत्ता हाँकिरहेका छन्। नेपाल त राष्ट्रिय पुँजीवादी चरित्रको पुँजीवाद पनि नेपालमा छैन। राष्ट्रिय पुँजीपति वर्गको त कुनै स्थानै छैन। यो अवस्थामा पुगेको छ हाम्रो देश। त्यसैले यो बेलामा नेपाललाई नयाँ ढङ्गले निकास दिनुको निम्ति हामी देशभक्तहरू एक ठाउँमा आउनै पर्छ। हाम्रो पार्टीको विनम्र अनुरोध छ, यो देशलाई माया गर्ने मान्छेहरू, तपाईँको मुटुमा माटो सलबलाउँछ भने, तपाईँको रगतमा नेपालीपन बग्छ भने यति बेला देशभक्तहरू सबै एक ठाउँमा आउन जरुरी छ। अनि प्रोग्रेसिभ क्यारेक्टरका डेमोक्रेटहरू, प्रगतिशील चरित्रका प्रजातन्त्रवादीहरू आउनुहोस्, हामी सँगसँगै छौँ। अनि यो देशका समाजवादीहरू, हामी कम्युनिस्टहरू एकै ठाउँमा जुटौँ र मुलुकलाई यो बर्बादीबाट हामीले बचाउनै पर्छ। हेर्नुहोस्, अहिले हामीले बचाउन सकेनौँ भने, एमसिसी जस्ता घातक परियोजनाहरूलाई नेपालमा रोक्न सकेनौँ भने, र संसारमा हामीलाई थाहा छ एकपटक अमेरिकाले पाइला टेकेपछि ऊ त्यहाँबाट कहिले पनि उठ्दैन, आफ्नो स्वार्थ पुरा नभएसम्म उठ्दैन। र आज एमसिसी मार्फत नेपालमा जसरी सैन्य अखडा कायम गर्ने षड्यन्त्र सहित अमेरिका अगाडि बढ्दैछ नि, हामी चुपचाप बस्यौँ भनेर यो बेला हामीले कुरा बुझेनौँ सुनेनौँ भने नेपालले एउटा यस्तो भयावह द्वन्द्वको लडाइँको सामना गर्नुपर्नेछ। हामी त तयारै छौँ, हामी तयार छौँ। हाम्रो स्वाभिमान खोज्न आउनेहरूसँग हामी शिर झुकाएर बाँच्ने छैनौँ। हाम्रो मुलुकको स्वतन्त्रता लुट्नेहरूसँग हामी हात फैलाएर बाँच्ने छैनौँ। प्रतिरोध गरिनेछ, गर्छ नेपाली जनताले। आउनु, त्यसरी नेपाललाई यो दलाल संसदीय व्यवस्थाबाट निकासतिर लैजाउँ। र आजको विकल्प भनेको समाजवाद हो। समाजवाद आजको नेपाली सङ्कटको एक मात्र राजनीतिक विकल्प हो, जसले आर्थिक विकल्प पनि दिन्छ, जसले राष्ट्रिय स्वाधीनताको नयाँ विकल्प र कार्यक्रमहरू पनि अगाडि सार्न सक्छ। त्यसैले यो देशका देशभक्तहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, प्रजातान्त्रिक शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू र सबै कम्युनिस्टहरू आउनुहोस्, हामी एकताबद्ध भएर अगाडि बढौँ, मुलुकलाई यो सङ्कटबाट माथि उठाउँ। सम्भव छ, निराशालाई चिर्न सम्भव छ, गरिबीलाई खाडलमा पुर्न पनि सम्भव छ र दलालहरूलाई पराजित गरेर देशभक्त र स्वाभिमानहरूले एउटा स्वाभिमान नेपाल बनाउने कुरा पनि सम्भव छ। त्यो यात्रामा हामी सबैको तर्फबाट, हाम्रो तर्फबाट यहाँहरूलाई अनुरोध र अपिल भन्दै आजको कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै कमरेडहरू, सहयोगी मित्रहरू, यो हाम्रो सांकेतिक प्रदर्शन हो। आज थुलैमा पनि गर्न सकिन्छ, यही सडक त हो होइन, जहाँ हामी हजारौँ उपस्थित भएर हामीले गरेका थियौँ। आज हामी सांकेतिक रूपमा प्रतिनिधिमूलक हिसाबले यो कुरा गलत छ भन्न यहाँ उभिएका छौँ र यो कुरालाई नेपालको सम्बन्धित र जिम्मेवार पार्टी सम्बन्धित निकायहरूले सुनेन भने भोलिको दिनमा आउने आँधी र तुफान हामी पनि तयार, तपाईँहरू पनि तयार हुनु। सबै प्रकारको प्रतिरोध गर्न, सबै प्रकारबाट मुलुकको स्वाधीनताको रक्षाको निम्ति प्रतिरोध गर्न हामी तयार छौँ र हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने अपिल गर्दै पत्रकार बन्धुहरू सबै साथीहरूलाई म पार्टीको तर्फबाट पुनः न्यानो अभिवादन र धन्यवाद भन्दै म आफ्नो टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम।